हिउँदे धान सँगसँगै काटेको, बर्खे धान काट्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सँगसँगै काटेको बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
दर्शकवृन्द नमस्कार। आज हामी विभिन्न कलाकारहरूसँग र विभिन्न विकसितका कुराहरूदेखि लिएर हरेक कुराहरू गर्ने क्रममा आज हामी आफ्नै गाउँ जन्मथलो यो गुल्मीको हर्मीचौरमा हामी एक कृषक जसले 10 वर्ष विदेशको यात्रालाई बिट मारेर आफ्नै गाउँमा रहेर एउटा आफ्नो पसिना बगाएर एउटा कृषि फर्म खोल्नु भएको छ। कृषि फर्म जस्तै बङ्गुर पालन छ उहाँको, माछा पालन छ, त्यस्तै गरेर तरकारीहरू पनि उहाँले लाउनु भएको छ उत्तिकै। उहाँसँग आज हामी विशेष कुराकानी गर्ने क्रममा छौँ। उहाँलाई स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ गाउँमा? आज हामी प्रत्यक्ष तपाईँसँग फोनमा त कुरा हुन्थ्यो, आज हामी प्रत्यक्ष तपाईँसँग कुरा गर्न यो फर्मको अगाडि नै बसेर हामी प्रत्यक्ष भलाकुसारी गर्न गइराखेका छौँ। हाम्रो दिलीपजीलाई स्वागत छ फेरि पनि।
हजुर नमस्कार।
विशेष गरेर हजुरले यो कृषि फार्मलाई सुरु गर्नुभएको छ। विगतका दिनहरूलाई सम्झिँदाखेरि कसरी लिनुहुन्छ तपाईँले? जसरी वैदेशिक यात्रामा जाँदाखेरि जुन 10 वर्षसम्म विभिन्न देशहरूमा आफ्नो पसिना बगाउनु भयो, मेहनत गर्नुभयो, आज यो 10 वर्षको अन्तराल विगतलाई सम्झिँदाखेरि र अहिलेको वर्तमानलाई जसरी अहिले यहाँ आएर तपाईँ यो गाउँमा आएर जसरी बङ्गुर फार्म खोल्नुभयो, त्यस्तै गरेर मच्छी पालन खोल्नुभयो, जुन फलफुल तरकारीहरू लाउनु भएको छ, यसमा लगानी त टन्नै होला।
तिमी कतिको फुर्सदमा छौ? भनेपछि 2-4 दिनको समयमा मौका मिल्यो भने त्यहाँको एउटा त्यो कृषि तथा बाली सम्बन्धी
यसबाट सिकेर आउनुभयो कि तपाईँले विदेशी यात्रामा विदेश जान्न, यसमै सन्तुष्टि हुन्छु, घरमै पसिना बगाउँछु, घरमै बस्छु भनेर कसरी लाग्नुभयो?
खरिद तथा तालिम त्यसको कुरा चाहिँ सम्झाएको पाएको मैले।
सुरुमा त गाह्रो भयो होला।
अब यही हो, सुरुमा गाह्रो भयो।
सायद
अब भन्नुपर्दा विदेशमा 10 वर्ष बसियो।
6 7वटा भएको मैले बुझेको छैन होइन।
विदेशमा गइसकेपछि अर्काको काम, आफ्नो काम त हुँदैन त्यहाँ।
त्यो खरिद तथा तालिम दिने ठाउँ मा त्यो तिमीलाई फोन गर्दा हुन्छ, हामीलाई पनि गर्छौ होला।
अझ अब 15-20 हजारको लागि हामीले उहाँ समय टोकेर सिमटको भुइँमा सुतेर, दिउँसोको समय रेस्ट समयमा पनि सिमटको भुइँमा सुतेर हामीले त्यस्तोहरू काम गरिन्थ्यो।
यसो मौका मिल्यो भने जाँदा के हुन्छ?
हजुर,
अब विदेशतिर गइयो 10 वर्षसम्म कुनै राम्रो कम्पनी परेन, सप्लाई कम्पनी पऱ्यो।
हो हो।
कति देशमा जुट्नुभयो अहिलेसम्म?
ल है त, त्यसो भए त्यहाँ तिम्रो केशव
म 3वटा देशमा गएँ। पहिला म
कुन कुन कन्ट्री?
पाण्डे अन्त
कतार गएँ, त्यसपछि साउदी गएँ,
हजुर
अनि
हजुर
त्यसपछि फेरि अहिले लास्टको चाहिँ मलेसिया 3 वर्ष 36-39 महिना मलेसिया बसेर फर्केको।
फोन नम्बर
हजुर।
त्यसपछि मलेसियामा मैले देखेँ बङ्गुर फर्महरू मैले देखेँ त्यहाँ।
भन त एकपल्ट, 98 कति?
मेरो काम चाहिँ हाउसकिपिङ डिपार्टमेन्टमा।
तपाईँलाई मलेसियाबाट ऊर्जा बढी
57 12
म मलेसियाबाट चाहिँ अलिकति म आकर्षित भएँ, प्रभावित हुँदाखेरि मैले चाहिँ अब म
प्रभावित भयो।
57 12 457।
पनि नेपालमा गएर यो बङ्गुरको पेसा गरेर बस्छु भने।
हजुर
त्यसपछि म घर आएँ। घर आएर दसैँको कार्यक्रम थियो, दसैँकै बेलामा म घर आइपुगेँ।
57 12
हजुर
घर आएर दसैँ मनाइयो, यताउता भयो। 1-2 वर्ष म केही गरिनँ, म विदेशतिरै जान्छु भन्ने पनि सोचेँ फेरि एक फेरा।
हजुर
त्यसपछि विदेश नगएर मैले बङ्गुर फर्म सञ्चालन गर्छु भनेर यहाँका हाम्रा वडाका प्रतिनिधिहरूसँग सबैसित मैले
हजुर
657 12 कति अरे?
सबैसँग कुराकानी गरेर ल त नि हुन्छ तैँले गर्छस् भने सहयोग सक्दो सहयोग हामीले सरकारबाट पनि हेर्छौँ, हामी आफैबाट पनि सहयोग गर्न तँलाई सक्छौँ हामीले, ल गर्छस् भने गर भन्नुभयो।
98 657 12 457। कसैले भयो भने
त्यो मेरो जग्गा त थिएन यहाँ, मेरो जग्गा त अलि माथि पर्छ, त्यस कारणले मैले यहाँ जग्गा भाडामा लिएर मैले सञ्चालन गरेँ।
हजुर।
सञ्चालन गरेपछि
सुरुमा लगानी गर्दाखेरि त तपाईँलाई गाह्रो भएन झ्याप्पै लगानी गर्दा?
गाह्रो भयो। मैले 2 रुपियाँ ब्याजमा 3 रुपियाँ ब्याजमा पैसा काटेर मैले लगानी गरेको।
हजुर।
10 देखि 15 लाखको हाराहारीमा मेरो लगानी भयो। त्यसमा उब्जनी त केही भएको छैन, अहिले भर्खर सुरुवात छ मेरो। अब भर्खर 20-25वटा बङ्गुर थिए मेरा, यो भयो 15 महिना जति भयो।
कति महिना भयो यो फर्म खोल्नुभएको?
अनि यसबाट बङ्गुरहरू बेचिसक्नुभयो कि
बेचिसकेँ, आधा जति त बेचिसकेँ मैले।
कतिवटा टोटल्ली बङ्गुर सुरुमा कतिवटा हाल्नुभएको थियो?
मैले टोटल सुरुमा 5वटाबाट सुरु गरेको, त्यसपछि 5वटाबाट एकैचोटि मैले 25वटा पुऱ्याएँ।
हजुर हजुर।
25वटा पुऱ्याउँदाखेरि 2टा मरे। अब कुनै बाँच्ने कुनै मर्ने त हुँदो रहेछ, कोही घाटा नाफा हुँदो रहेछ।
घाटा नाफा हुन्छ।
तर पनि म डगिनँ, यसैमा लागेर अगाडि बढ्ने हो भनेर मैले चाहिँ अब अहिले छन्, अहिले मैले यसैबाट बच्चा उत्पादन गरेर, मैले बाहिरी बच्चा नकिनेर यसैबाट बच्चा उत्पादन गरेर यसैबाट मैले आफैले चलाउने भनेर अहिले चाहिँ 4वटा 5वटा चाहिँ माउ छन् मेरा।
आफैले। हजुर हजुर
एउटा बिरे छ, अरू मासु खानेहरू पनि छन् छनलाई।
हजुर।
र यही हो, दुःखको सोच्दाखेरि, विदेशमा गरेको दुःखको सोच्दाखेरि त यहाँ त केही पनि होइन। आफ्नो
त्यो पल सम्झिँदा र आफ्नै गाउँमा आफ्नै घरमै बसेर आफ्नै परिवारसँग बसेर परिवारको खुसीसँग रमाउँदै आफूले मेहनत गरेर खान पाउँदाको त्यो पल सम्झिँदा तपाईँलाई कस्तो लाग्छ त्यो विदेशको पसिनाको?
धेरै खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ। विदेशमा त्यस्तो चन्टापुरे घाम, 60-65 डिग्रीको घाममा, चर्को घाममा दिउँसोभरि काम गऱ्यो, साँझ आउँदाखेरि अब सुत्ने ठाउँ हुँदैन कोही ठाउँमा, सप्लाई कम्पनी त भइदियो, कहिले कस्तोमा कहिले कस्तोमा बाटोमा सुतेर पनि मैले अलिअलि पैसा जोडेर ल्याएको थिएँ।
हजुर
हुन त अब मैले यो सञ्चालन गर्दा मसित पैसा केही थिएन, साथीभाइहरू बनाएको थिएँ भएन।
हजुर
अब सबै दाजुभाइको सपोर्ट सहयोगले गर्दाखेरि मैले अब यहाँ फर्म सञ्चालन गरेको।
हजुर
अहिले मैले तरकारी अब टमाटर, प्याज, तपाईँको यो सिमी बोडी, कोदोहरू, अब मकै पनि मैले छरेँ। भनेपछि अब मैले गर्दै जाने हो, मेहनत गर्दै जाने हो।
हजुर
अब प्रतिफल अब कस्तो मिल्छ त्यो अब पछि देख्ने कुरा हो।
हजुर
अब बङ्गुरबाट पनि माछाबाट पनि ठिकै भयो, 3वटा पोखरी माछा छन्, माछाबाट पनि ठिकै ठिकै।
हजुर। माछा कति हाल्नुभएको छ
मैले 1800 माछा हालेको,
अहिले? त्यहाँबाट बेच्नुभयो होला नि त, फाइदा नाफा?
1000 पिस बेचियो, 1000 पिसमा अब फाइदै भनौँ न, अब घाटा त भएन त्यति माछाबाट।
हजुर
अब 600 माछा, 650 माछा छन्, अब 1-2 किलाका, कोही 2 किलाका, कोही आधा किलाका, त्यस्तै त्यस्तै छन्।
हजुर। यसो हेर्दाखेरि यो गाउँको परिवेश हेर्दाखेरि तपाईँ यो गाउँको बिचमा हुनुहुन्छ, यतातिर हेर्दाखेरि बाहुन गाउँ छ होइन, अनि यतातिर हाम्रो टोलहरू छ।
हजुर,
अनि यहाँ तपाईँलाई सुरुमा त स्टार्ट गर्दाखेरि त अलिकति यहाँको समुदायले कस्तो के भन्नुभयो?
गाह्रो पर्यो, गाह्रो पर्यो, गाह्रो पर्यो। अर्कै नजरले हेरेँ, किनकि म माथिको गाउँबाट झरेर यहाँ अर्काको जग्गामा भाडामा लिएर मैले यसरी फर्म सञ्चालन गर्दाखेरि यहाँ म सपोर्ट गर्ने भन्दा पनि मलाई भत्काउने र मेरो खुट्टा तान्ने धेरै निक्ले, यहाँ मान्छे धेरै निक्ले।
हजुर। सपोर्ट गर्ने सुरुमा सपोर्ट
तर पनि म मेरो अलिकति ठुला मान्छेहरूसित यसो सङ्गत भएको कारणले गर्दाखेरि मलाई उनीहरूले केही गर्न सकेनन्। तर यहाँ मलाई विरोध धेरै भयो। यो ठाउँमा अब कुलो छ, तलतिरबाट कुलो छ, कुलोमा दिशा बगाइदिन्छ अरे, कुलोमा बङ्गुरलाई लगेर नुहाउँछ अरे, यस्ता यस्ता आफ्नै दाजुभाइबाट पनि कुरा निक्ले। मलाई विरोध गरे। पालिकामा दर्ता गर्न गएँ म, पर पालिका म बाइक लिएर पालिकामा पुग्दाखेरि 5जनाको फोन गएछ पालिकामा।
पालिकामा, नगरपालिका।
पालिकाबाट नाम भएन, नाम प्रसारण गर्नु भएन उहाँहरूले। वेद थापा हाम्रो पालिकाको अध्यक्ष हुनुहुन्छ, वेद थापा, उहाँले चाहिँ भन्नुभयो तर दर्ता गरिन्छ, तपाईँलाई 5जनाले विरोध गरेका छन् भनेर उहाँले भन्नुभयो।
वेदराजा थापा।
उहाँहरूको नाम अहिले म मान्छे हामीले चिनियो, नाम खुलस्त गर्न चाहिनँ मैले कसैको पनि, मैले आफ्नो मेहनत गर्ने।
हजुर। अनि सुरुमा त बहुत गाह्रो भयो नि त, त्यसरी नगरपालिकाले नै तपाईँलाई दर्ता गर्न नदिँदाखेरि कस्तो भयो होला?
गाह्रो भयो। होइन, पालिकाले दियो दर्ता, पालिकाले दर्ता दियो मलाई, पालिकाले दर्ता गरिदियो, हामीले गरिदिन्छ भन्नुभयो, राम्ररी गर्नुहोस् सुरक्षित साथ।
हजुर।
अब त्यहाँ मापदण्ड मागे अनुसारको त्यो हिसाबले तपाईँले सरसफाइमा ध्यान दिन पऱ्यो, दुर्गन्ध आउन भएन, यस्ता यस्ता कुरा भए।
हजुर हजुर
मैले त्यो कुरालाई नमन गरेर त्यही हिसाबले चाहिँ मैले अहिलेसम्म काम गरिरहेको छु।
हजुर। अहिले नगरपालिकामा
त्यसरी मैले यहाँ चलेर यसरी फर्म चलाएर बसेको छु। भएन अब मलाई धेरै सपोर्ट भनेको यहीँका
अहिले यहाँ गाउँमा सपोर्ट गर्ने सरहरू कोही वडा अध्यक्षदेखि लिएर हरेक गाउँका विद्यालयका उहाँहरूले?
मास्टर टिचरहरू हुनुहुन्छ, अब भएन अब जनप्रतिनिधिहरू हुनुहुन्छ मलाई सपोर्ट गर्नेहरू।
हजुर।
अब भएन मैले यो जग्गा लिएकै उहाँको हाम्रै प्रतिनिधि वडा अध्यक्ष श्री थानेश्वर पाण्डेजीको जग्गा लिएर मैले यसरी काम गरेको।
वडा अध्यक्षज्यूको
उहाँले चाहिँ मलाई हौसला दिएको, उहाँले जो
के भन्नुभयो सरले यो जग्गा सुरुमा ल्याउँछु म यसरी कृषि फार्म गर्छु भन्दाखेरि सुरुमा सरले पनि त केही के भन्नुभयो सपोर्टको लागि?
रनका ठोक गर गर, हामी सपोर्ट गर्छौँ, तैँले गर, काम गर, मेहनत गरेर खानुपर्छ, हल्लिएर जुवा तास खेलेर रौसी खाएर हिँड्न भन्दाखेरि तैँले मेहनत गर, तैँले मेहनत गरेको हामीले देख्न पर्छ, हामी खुसी हुन्छौँ तेरो मेहनत देखेर भनेर उहाँहरूले गर्नुभएको छ।
हजुर।
भएन पालिकातिरबाट यसो सहयोग सपोर्टहरू आयो, अलिकति रकमहरू पनि आयो, अनुदान स्वरूप
यो कृषि अनि यो पशुपालनको लागि जिल्लाबाट पनि केही सहयोगहरू आइरहन्छन् होइन वर्षमा, त्यसबाट पनि सरहरूले केही सपोर्ट गर्नुभयो होला नि त यहाँ कृषि फार्म खोलेर गर्नु?
वर्षमा मिलेको ठाउँमा उहाँहरूले सपोर्ट गर्नुभएको छ।
यसै जुन क्षितिज एन्ड अमृत पशु तथा पंक्षी फार्ममा यो जग्गा दिनुभएको थियो जुन सरले, जस दिलीपजीलाई यो सुरुका दिनहरूमा अब यो एउटा बाहुन गाउँको बिचमा पनि छ, जुन सुरुमा अब यस्तो बङ्गुर फार्म गर्दाखेरि माछा पालन पनि छँदैछ, अब गाउँमा विरोध पनि आयो होला कतिपय कुराहरूमा। अब एक हिसाबले अब उहाँ चाहिँ एउटा वैदेशिक बिट मारेर वैदेशिक यात्रालाई 10 वर्षको यात्रा बिट मारेर आउँदाखेरि पनि अब सुरुमा स्टार्टका दिनहरूमा त बहुत गाह्रो भयो। सरहरूले पनि धेरै साथ सपोर्ट गर्नुभएको छ भन्नुभयो, उहाँले पनि हजुरलाई पनि सम्झिनु भयो। सरलाई कस्तो लाग्छ अब यो एउटा बाहुन गाउँको बिचमा पनि छँदैछ, अन्त तपाईँले यसरी जग्गा दिएर उहाँले फार्म खोल्दाखेरि विरोध गर्ने पनि त मान्छे धेरै होला नि, त्यसको विषयमा दुई शब्द सरबाट हामी।
दादा दादा।
धन्यवाद। म अत्यन्तै यो क्षितिज एन्ड अमृत पशु तथा पंक्षी फर्मको चाहिँ सञ्चालकहरूसित म अहिले खुसी छु, यस मानेमा खुसी छु कि मैले कुनै पनि भाइबन्धुहरू श्रम गरेर खानुपर्छ र सकेसम्म चाहिँ आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा बसेर त्यो ठाउँको चाहिँ विकास गर्नको लागि सम्बन्धित ठाउँमा जो चरण क्षेत्र गराउनुपर्छ भन्ने मेरो पहिल्यैदेखिको चिन्तन हो।
हजुर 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 हजुर
र म अहिले यस वार्डको वार्ड अध्यक्ष पनि हो र वार्ड अध्यक्ष म एउटा जनपक्षीय तर्फबाट अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट मैले सपोर्ट पाएर र मेरो चाहिँ चिन्तन भनेकै सबैले गरी खाने ठाउँ पाउनुपर्छ र गरी खानेहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको चाहिँ चिन्तन भएको हुनाले यी भाइले म विदेशबाट धेरै समयसम्म काम गरेँ, अहिलेसम्म केही हुन सकेन, मलाई कहीँ कतै यसो चाहिँ मौका दिनुभयो भने मैले केही गर्ने थिएँ भन्ने कुरा उनले गरिसकेपछि मैले दिन सक्ने भनेको मेरो भएको यो जग्गा जमिन हो।
हजुर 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 मेहनत गरेर हो। हजुर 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 हजुर
यसमा तिमीलाई चाहिँ मैले भाडामा म त्यसै दिन त सक्ने सामर्थ्यको मान्छे त होइन, यदि एउटा निश्चित समयको लागि भाडामा दिनु परे पनि म तयार, अनि होइन किनेरै दिन पर्ने भए पनि म तयार भन्ने भावनाले र उनले केही सपोर्टर, केही चाहिँ सहयोगी साथीहरू तयार गरेर म तिमी आइसकेपछि ठिकै छ, तिमीले त्यस ठाउँमा चाहिँ फर्म खोलेर
हजुर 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 विरोध पनि त्यसमा धेरै भयो होला नि त सर, गाउँको एउटा बाहुन।
गरेर त्यसमा चाहिँ काम अघि बढाऊ भनेर भने।
हजुर हजुर
तत्पश्चात यो ठाउँमा यहाँ केही पढेलेखा हाम्रा विद्वान साथीहरूबाट पनि यसले गर्दा हामीलाई विभिन्न किसिमका असर पर्न सक्छ, हाम्रो समुदायको कल्चरमा असर पर्न सक्छ, सरसफाइमा असर पर्न सक्छ।
हजुर हजुर असर पर्छ कि असर पर्न सक्छ।
यो बारेमा तपाईँ जस्तो बुद्धिजीवीले यो खालको चाहिँ एउटा सहयोग अथवा साथ नदिएको भए हुन्थ्यो भनेर मलाई मेरा आफन्तीहरू अथवा मेरा चाहिँ एउटा हिसाबले मैले सम्झिँदाखेरि उहाँहरूलाई बुद्धिजीवी सम्झिन्छु।
हजुर हजुर
त उहाँहरूबाट चाहिँ त्यस खालको आइसकेपछि मैले उहाँहरूलाई के भने भन्दा तपाईँहरू ढुक्क हुनुहोस्।
एकदम हजुर
पहिलो कुरो त मैले यो चाहिँ सञ्चालकलाई यहाँको सरसफाइमा सबैभन्दा पहिलो ध्यान तिमीले दिनुपर्छ है भन्ने मैले उसलाई चाहिँ एउटा पहिल्यै कबुलियत बनाइसकेका थिएँ र मलाई विश्वास थियो ऊ चाहिँ एउटा सरसफाइप्रति अलि बढी चाहिँ मिहिनेत गर्थ्यो।
हजुर सरसफाइमा हजुर हजुर
र त्यसपछि उहाँहरूलाई तपाईँ हामीले उसलाई सहयोग गर्नुपर्छ, कसैले काम गर्न थाल्छ भने त्यसको बारेमा खुट्टा तान्ने होइन, उसलाई हतोत्साहित बनाउने होइन, त्यसको लागि आवश्यक सहयोग दिनुपर्छ।
हो
एउटा भौतिक सहयोग हुन्छ, अर्को चाहिँ मानसिक सहयोग हुन्छ र त्यसो भावनाले यहाँहरूले यो अप्ठ्यारो नगर्नुहोस्, अप्ठ्यारो मान्न हुँदैन भन्ने के भनेको छु भन्दा यो फर्मलाई अझै पनि विस्तार गर, किनभने तिमीलाई 24 घन्टामा 24 घन्टा तिमी र तिम्रो परिवार सम्भवतः अरूलाई पनि चाहिँ व्यस्त हुने किसिमबाट यसलाई अझै फटक भने मैले मेरो तर्फबाट गर्ने सहयोगको लागि मैले गर्नेछु भनेर भनेको छु।
हजुर हजुर अझै फराकिलो अझै ठुलो हो व्यस्त हुनु पर्यो
मैले एकदमै यो देश बन्नको लागि, बनाउनको लागि जति युवाहरू विदेशमा गएका छन्, एउटा एउटा सिपमूलक र विभिन्न क्षेत्रमा संलग्न छन्, तिनीहरू आएर स्वदेशमै सानो ठुलो नभनिकन एउटा चाहिँ सम्बन्धित पेसामा संलग्न हुने हो भने र काममा चाहिँ छिर्ने हो भने यो देश तब बल्ल चाहिँ के विकास हुन्छ।
होइन दाइ? हो हजुर हजुर हो हो हो
अझै पनि विकासको गति भौतिक विकासले मात्रै एउटा चाहिँ बाटा खनेर विकास मात्रै हुँदैन, मानसिक रूपमा नै जबसम्म मैले मेरै ठाउँमा गर्ने हो भन्ने भावना विकास हुँदैन, जबसम्म त्यसको विकास गरिँदैन तबसम्म चाहिँ विकासले एउटा चाहिँ गति लिन सक्दैन।
हो
मेरो चाहिँ अठोट त्यो हो। त्यसको लागि गाउँमा ठाउँमा र गाउँमा भयो, पालिकामा भयो, वार्डमा भयो, अनि प्रदेशमा भयो, सङ्घमा भयो, सबै ठाउँबाट सबै क्षेत्रबाट व्यवस्थित रूपबाट उनीहरूको चाहिँ कर्मप्रतिको भावनालाई विकास गर्ने खालको वातावरण सरकारले बनाउनुपर्छ।
हजुर। अहिले हजुर यो यहाँको यो हर्मीचौरको एक हिसाबले हजुर वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
जसरी जिल्लाबाट विभिन्न यो पशु फार्महरूको लागि, कृषि उसहरूको लागि बजेटहरू बाँडफाँडहरू पनि गरेको हुन्छ होइन, त्यसमा कस्तो छ यहाँ? अरू अरू पनि हुन्छ कि उहाँ मात्रै यो पशुपालन कृषि पालन?
यो मलाई लाग्छ एउटा हिसाबले यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 समग्र हर्मीचौर भनेर भन्छौँ हामी।
हजुर हजुर
म खुसी पनि छु किन भन्दाखेरि हामी यहाँ भएका सातै वार्डहरूमध्येमा सबैभन्दा यस्ता खालका व्यवसायहरूमा
हजुर
जानुपर्छ र व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर सबैभन्दा अलिकति जागरण फैलिएको ठाउँ भनेको गाउँ भनेको हाम्रो नै हो।
गर्नुपर्छ। हर्मीचौर।
र यहाँ धेरै चाहिँ एउटा हिसाबले बाख्रा फर्महरू, धेरै चाहिँ भैँसी फर्महरू, गाई फर्महरू र त्यस्तै गरी तरकारी सम्बन्धी कर्महरू यहाँ ताते ताते अघि बढेको पाइन्छ।
हजुर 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 हजुर
र पालिका तहबाट पनि हामीले एउटा हिसाबले त्यस्ता खालका चाहिँ योजनाहरू तयार गरेका छौँ।
हजुर
गरेकालाई एउटा अनुदानको सहयोग दिने कार्यक्रम यसअघि पनि हामीले बाख्रामा, गाई भैँसीमा, यही बङ्गुरमा थोरै भए पनि गर्नेहरूलाई प्रोत्साहन स्वरूप केही केही अनुदान सहयोग हामीले प्रदान गरिसकेका छौँ।
हजुर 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 हजुर
र अहिले पनि हामीले अबका दिनहरूमा पनि कृषि क्षेत्रमा नगदी बालीहरूमा कसरी उठान गर्न सकिन्छ, कसरी चाहिँ एउटा हिसाबले जागरण ल्याउन पर्छ भन्ने चिन्तन हामी गरेका छौँ।
हजुर।
मलाई।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर छौँ, यो भलाकुसारीको अन्त्यतिर छौँ। तपाईँहरू देश विदेशबाट हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई फेरि पनि हृदयदेखि सम्मान छ, सल्युट छ। यो एउटा गाउँमा रहेको एउटा उदाहरणीय विकास हो, जसले विदेशका कयौँ दसौँ वर्ष मेहनत बगाएर कयौँ विदेशका यात्राहरूलाई टुङ्ग्याएर आफ्नो गाउँमै बसेर आफ्नै गाउँको ढिँडो पिठो खाएर आफ्नै दैलामा यसरी पसिना बगाएर एउटा आफूमा मनमा सन्तुष्टि लिएर परिवारको खुसीसँगै खुसी सार्दै यसरी एउटा यो मेहनत गर्नुभएको छ, यो फर्म खोल्नुभएको छ। कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटेका, तपाईँले कुनै भनौँ भनौँ लागेका त्यस्ता तपाईँले अरूलाई पनि, अरू कसै भाइबन्धुहरूले पनि यसरी एउटा गाउँमै फर्केर विदेशको यात्रालाई टुङ्ग्याएर भोलि बिहान फर्क्यो भने बाइचान्स तपाईँले गर्न सक्ने के गर्न सक्नुहुन्छ त? तपाईँबाट सिकेको सिपमूलक यो तालिम, यो अनुभव कसरी सेयर गर्न सक्नुहुन्छ त? तपाईँलाई यो विषयमा हामी कार्यक्रमको अन्त्यतिर तपाईँलाई मनमा लागेका कुराहरू दुई शब्द भनिदिनु होला।
हजुर, अब यो दशौँ वर्ष विदेशमा बसेर दुःख गरेर आएर मैले यहाँ अहिले यो सञ्चालन गरेँ।
हजुर
म खुसी, अत्यन्तै खुसी छु। मेरा दुईवटा श्रीमती र म यसमै खटिएका छौँ, बिहान साँझ यही काम गर्ने हो, यसैमा रमाउने हो।
हजुर।
देश विदेश कहीँ पनि नगएर हामी यहीँ नेपालमै बसेर आफ्नै संरचना आफ्नै बने, आफ्नै संरचना बनेर बाबुहरूको पढाइ लेखाइलाई यहीँ यसैमा निरन्तरता दिएर हामी
यो कतिको अन्तरालमा, कतिको अन्तराल भयो? यो 15-16 महिना भयो।
15-16 महिना भयो।
यतिको अन्तरालमा तपाईँले त्यसमा त सन्तुष्टि यति गरेँ, घाटा नाफा त्यसमै आफू सन्तुष्टि गाह्रो भयो।
होइन, सुरुमा त अब नाफा होला भन्न केही छैन।
हजुर
अब लगानी चाहिँ हेर्दाखेरि 10-15 लाख रुपियाँको लगानी भएको छ तपाईँको। अब बेचबिखन गर्दाखेरि पनि भर्खर बल्ल 3 लाखको हाराहारीको मेरो माल बिक्यो है।
हजुर
अब यसमा नाफा भएको छ भन्ने त छैन, म सन्तुष्ट छु। मलाई थाहा छ के कस्तो छ भन्ने कुरा। विदेशमा गएर 60 डिग्रीको घाममा, चर्को घाममा अर्काको काम गर्दाखेरि कति पीडा हुन्छ त्यो मैले भोगेको छु।
हजुर।
समय एक सेकेन्डको पनि समय हुन्छ त्यहाँ, समय त्यो समय हामीले नेपालमा खेर हालियो भने, आफ्नो गाउँमा खेर हालियो भने यहीँ सुन फल्छ, नेपालमै सुन फल्छ। देश विदेशमा हुने दाजुभाइहरूलाई म त्यही भन्न चाहन्छु, नेपाल फर्केर यस्तै मैले जे गरेको छु यस्तै गर्न मैले उहाँहरूलाई चाहिँ आग्रह गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। यो हामीलाई यो छोटो समय व्यस्तताको बावजुद पनि यो समय हामीलाई उपलब्ध गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा हुनुहुन्छ हाम्रो हरि पाण्डे सर। हरि पाण्डे सरलाई पनि thank you so much भन्दै आजलाई पनि कार्यक्रम यहाँनिर बिट मार्न चाहन्छु। हामी फेरि अर्को एपिसोड लिएर उपस्थित हुने बाचासँगै आजलाई पनि बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तुता टुलराज परियार। हवस् त, नमस्ते।